ए चौधरी त यहाँ पो बसिराखेको रहेछ।
किन र?
त 2 वर्ष अगाडि लया भैँसी भए तिर्नु पर्दैन, तँलाई नतिरिकन चाहिँ कता कता भागी हिँड्दो रहेछ।
ओहो, तिम्रो भैँसीको पैसा तिराउला नि के भएछ र?
भैँसीको पैसा त तिर खुरुक्क न अहिले नै तिर, अहिले नै लिएर जान्छु म। यदि लानु छैन भैँसी फुकाएर लिएर जान्छु म।
भैँसी फुकाउनु पर्दैन। ए ठुल्दाजु, म तिम्रो 2 घन्टाभित्र पैसा ल्याइदिन्छु, चिन्ता नगर। ए बन्दुक दाजु, यहाँ मलाई अर्जेन्टी पऱ्यो होइन, त्यहाँ एउटा माल सामान जोड्न पर्ने भयो है, मलाई 1 लाख रुपियाँ नाम जति देऊ न।
किन किन त्यसै अचेम्जे गरी कराउँछ? 1 लाख रे
ऋण तिम्रो साउ ब्याज सबै तिर्दिन्छु म।
तैँले राख्नु दिएको थियो? ल
यहाँभन्दा अगाडि तिमीसँग कारोबार गर्दाखेरि चाहिँ मैले राम्रो कारोबार गरेँ नि त भने
गर्छस् कारोबार, कति पैसा लगेर तिरे छैन, छैन मसँग पैसा
पैसा नदिने हो त तिमी।
छैन मसँग, ढाक्न ल।
तिमीसँग पैसा नभए चतुरेलाई पैसा दिने मान्छे गाउँभरि छन्, छ्यास आइज लिन आइज भने छन्।
ल ल पाए लिएर जा, मसँग चाहिँ छैन तँलाई पैसा दिन।
ल देखाउला देखाउला तिम्रो अनि ऋण लिन। ए महिला दिदीबहिनी हो, यहाँ के को दरै जमघट छ त?
हजुर।
के को जमघट हो तपाईँहरूको?
महिना महिना दिन बचत गर्ने समूह।
ओहो, बचत गर्ने भए म पनि नियमित बचत गर्छु।
महिना महिना दिनमा बचत गर्ने समूह।
मलाई अहिले भर्खरै अर्जेन्टी 1 लाख रुपियाँ चाहियो ऋण होइन, अहिले भर्खरै फारम भरेर दिइहाल त।
हाम्रो यहाँ त महिलाहरू मात्रै बस्ने समूह हो, यो त पुरुष बस्ने समूह होइन।
ओहो, महिलाले मात्रै ऋण लिने ठाउँ हो यो?
महिलाले मात्रै ऋण लिने, पुरुषले नपाउने। हो त।
थेत्तेरिका खत्तम भइहालेछ नि। म पनि पुरुष समूह बनाएर त्यहीँ बचत गर्ने सिस्टम बनाउँछु, देखाउला तिमीहरूको अगाडि। ए हजुर नमस्कार।
नमस्कार।
अनि यो महिला समूह होइन, मलाई 1 लाख रुपियाँ ऋण तुरुन्त दिइहाल्नु पर्यो।
हो, तपाईँ कहाँबाट आउनुभएको नानी?
म बलरा कान्छा दाईकी छोरी होइन, आमा बिरामी भएर हस्पिटल भर्ना गरेको छ, अनि बाले पठाउनु भएको त्यहाँ समूहबाट ऋण लिएर आ भनेर।
हजुर। ल दिउँ न त। अप्ठ्यारो परेर समूह कामै अप्ठ्यारो बेलामा गर्ने हो, दिउँ न त,
दिउँ दिउँ, अप्ठ्यारो परेको दिउँ दिउँ गर्ने हो, दिउँ दिउँ।
ल मलाई पनि हतार छ, झट्टै दिइहाल्नु त 1 लाख।
1 लाख दिउँ दिउँ सबै।
कहाँ साइन गर्नुपर्ने म गरिदिन्छु।
ल यहाँ साइन गर्नु। ल 1 लाख रुपियाँ छ यहाँ।
ल अब यो 6-6 महिनामा रिन्यू गर्नु भनेको छ होइन, 6 महिना ट्याक्कै ल्याइदिन्छु है म।
ल नमस्कार।
अहिले गएँ, नमस्कार। ए बन्दुक बाबु, तिमीले मलाई ऋण नपत्याएको होइन आजको दिन?
किन गराउँछ यो टाँगा? किन के भयो?
यहाँ हेर 1 लाखको बिटो।
1 लाख
चतुरलाई त पैसा ले भन्ने त कति कति अहिले लैदिए रे बाबु, तैँले पैसा लैदिए चाहिँ एउटा व्यवसाय गर भन्ने कति कति।
ठुला कुरा नगर, तैँले निको चालले पैसा ल्याएको हुन सक्दैन, धाग्नलाई मसँग आएर जे जे गर्ने गर।
ए फ्रेस एन्ड फाइन तरिकाले पैसा ल्याएको छु, तिमी जेसुकै गर।
लिएरै आउँछ नि त डाँकाले कहाँ कुन डाँका मारेर ल्यायो होला, धाग लाउनु पो आउँदो रहेछ पैसा नदिएपछि। ओहो महिला दिदीबहिनी हो तपाईँहरू, समूह बसेर छ है।
हजुर
मेरो बुढी आज माइत हो कि समूह बस्छन्, पैसा जम्मा गरिदिनु भनेको थियो, ल यो पैसा जम्मा गरिदिनु। अनि यहाँ सुन्नु न, मेरो के भनेको छ भने नि बुढीले पैसा जम्मा पनि गरिदिनु बुढा, 1 लाख रुपियाँ समूह भएर ल्याउनु भनेको छ, पैसा जम्मा भए 1 लाख रुपियाँ ऋण लिनु, मेरो नि त पैसा यहाँ टन्नै छ।
हजुर।
अहिले छोरी लिएर आएको 1 लाख रुपियाँ पैसा आमा बिरामी भएको भनेर।
अहिले भर्खर तल
तलारका कान्छा दाइकी छोरीले ले, तलार कान्छाकी छोरी नि छैन, को छोरीले है?
भर्खर लगेको।
भर्खर लिएर आए। भर्खर लगेछ, भर्खर।
ल तपाईँहरूलाई त झुक्याइदियो जस्तो छ, कसले झुक्याइदियो?
आमा बिरामी भएर हस्पिटल गयो राखे भने।
छोरी भनेर आएर लिएर गएको।
अब तपाईँ
हाम्रो यत्रो दुःख गरेर जम्मा गरेको डुबेको हाम्रो।
यहाँ सुन्नु न, तपाईँ धेरै तपाईँहरू कराएर यहाँ केही हुँदैन है।
सर्वस्व भयो प्यारे,
खोइ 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 खोइ
सर्वस्व बहू तय गरेछ।
के को यो तलार कान्छाकी छोरीको शैली होइन, तलार कान्छाका छोरी नि छैन, नजाने कुरो पक्कै यहाँ सुन्नु।
ल हाम्रो सर्वस्व
हे तेरि दिदीबहिनी हो, तपाईँहरू एकछिन चुप लाग्नु न, मलाई एकछिन सोध्न दिनु, एकछिन सोध्न दिनु, यहाँ सुन्नु, चुप लाग्नु, यहाँ सुन्नु नि, यहाँ सुन्नु।
हाम्रो डुबिसक्यो के सोध्ने
भर्खर चतुरेले मलाई 1 लाखको बिटो देखाएर यी बन्दुक मिला भनेर धाक लगाइदियो। यस्तो फट्याइ काम गर्ने त्यही एउटा चतुरे छ होइन, पक्कै त्यो चतुरेले पैसा लगाए हुनसक्छ। म यो पैसा जसरी पनि चतुरेसँग आएर उठाएर ल्याइदिन्छु, चिन्ता नगर, त्यो चतुरे नै हुनसक्छ होइन।
त्यति उठाएर
ल ल तिमी अलिकति बस्नु ल।